जालपादेवी इट्टा उद्योगमा काम गर्ने मजदुरका 18 जना बालबालिकालाई प्रोत्साहन स्वरूप शैक्षिक सामग्री दिइएको हो। जालपादेवी इट्टा उद्योगमा काम गर्ने मजदुरका 6 वर्ष मुनिका 35 जना बालबालिकालाई 2 शिक्षकको व्यवस्था गरी उद्योग परिसरभित्रै पठन पाठनको व्यवस्था गरिएको छ। 6 वर्षभन्दा माथिका बालबालिका भने स्थानीय सामुदायिक विद्यालयमा अध्ययन गरिरहेका छन्। यस इट्टा उद्योगमा बालश्रम प्रयोग गर्न नपाइने र मजदुरले आफ्ना बालबालिकालाई अनिवार्य रूपमा विद्यालयमा पढ्न पठाउन पर्ने अभ्यास गरिएको छ। शैक्षिक क्षेत्रमा लामो समयदेखि काम गर्दै आइरहेको सामाजिक संस्था प्रयास नेपालको साझेदारीमा बेटर क्रिक नेपालले मजदुरका बालबालिकालाई पठन पाठनको व्यवस्था गर्दै आएको छ। स्याङ्जाका 30 वर्षीय यामप्रसाद लुइटेलले मोटरसाइकलमा विश्व यात्रामा निस्किनु भएको छ। वालिङ नगरपालिका 14 तमादीका लुइटेलले 10 वर्षीय यात्रा स्याङ्जादेखि सुरु गर्नुभएको हो। आमा बुबा, दाई भाउजू लगायत घर परिवारको आशीर्वाद।